गर्मीको त पुरै छोडिदिउँ बालहरू, पुरै छोडिदिउँ। दान सान पाएर पनि अब घर जाँदैछौँ साथीहरू। वा झोले ध्याप्पले त्यति परेको।
सिगान पनि आउँदैछ।
हेलो झोरले, नमस्ते, स्वागत छ साथीहरू हजुरलाई मेरो नयाँ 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 भिडियो एन्ड भ्लगमा। आज म फेरि हजुरमा चाहिँ उपस्थित भइसकेको छु। आशा छ मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर। अनि आज पनि म चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु। अनि अर्को कुरा, मेरो भिडियोहरू जसले पनि हेर्नुभएको छ उहाँले त मलाई चिनिसक्नु भएको छ कि म को हुँ भनेर। तर पनि म मेरो परिचय चाहिँ फेरि दिन्छु साथीहरू। मेरो नाम चाहिँ सङ्गीता बाठा मगर हो, फ्रम रोल्पा। साथीहरू म चाहिँ रोल्पाबाट हो। अनि मैले चाहिँ थोरै थोरै भिडियोहरू बनाउने गर्छु। आजभोलि त झन् नयाँ भइरहेछ, म चाहिँ आजभोलि चाहिँ बेला बेलामा लाइभ पनि बसिरहेको छु साथीहरू। अनि मैले चाहिँ सुरुमा मेरो मेहेन्दीबाट सुरु गरेँ। यो चाहिँ मैले आफै लगाएको यत्तिकै झोले ध्याप्पले त्यति परेको। यो चाहिँ मैले आफै लगाएको मेहेन्दी हो। मैले चाहिँ लगाइसकेको छु साथीहरू, किनकि यो चाहिँ साउन महिना हो नि त। चाहिँ मैले भिडियो एडिट गरेर कहिले हाल्छु थाहा छैन। आज चाहिँ साउनको 2 गते हो साथीहरू। मैले चाहिँ यो मेहेन्दी हिजो 1 गते लगाएको। अनि हाम्रो गाउँमा चाहिँ मेला पनि लाग्छ। मैले लाइभमा बनाएको थिएँ, जान चाहिँ पाइएन, सायद चाहिँ गइन्छ होला भोलितिर। गयो भने त्यहाँको पनि भिडियो चाहिँ नछुटाएर गर्नु पर्ला भन्ने सोचिरहेको छु साथीहरू। गर्मी लास्टै छ यार, गर्मी लास्टै छ यार। अनि अहिले चाहिँ म नाच्न जाँदैछु साथीहरू, हाम्रो समूहको ठोट्टी लाएर। मेरो साथीहरू त सबै अगाडि गइसकेका छन्। आज चाहिँ हाम्रो गाउँमा न्वारन छ नि त हो। अनि हाम्रो चाहिँ समूह छ कि महिला समूह, आमा समूह हुन्छ, यस्तै हो गाउँ गर्नु। अनि म चाहिँ समूहबाट नाच्नु लगेर जाँदैछौँ हामीहरू। त्यहाँ नजाने हो भने पैसा तिर्ने हुन्छ साथी 500 रुपियाँ। अनि त्यो 500 रुपियाँ तिर्नको धरले पनि जानै पर्ने हुन्छ। सो म चाहिँ त्यहाँ जाँदैछु। मेरो साथीहरू चाहिँ गइसकेका छन् साथीहरू। म चाहिँ अहिले एकछिनपछि उनीहरूसँग भेटेपछि भिडियोलाई कन्टिन्यू गर्छु र फुर्सद मिल्यो, लाज पाइनँ भने चाहिँ मैले आजको नै भिडियो चाहिँ बनाउनु पर्ला, एउटा भिडियो चाहिँ बनाउनु पर्ला भन्ने सोचेको छु। स्टे ट्युन साथीहरू।
अच्छा है, अच्छा है।
साथीहरू हामी चाहिँ न्वारनमा आइसकेको छौँ। नाचगान सुरु हुँदैछ। भइरह्यो भनेर भनिरहेको छ। यहाँ चाहिँ मेरो नन्न बहिनी हुनुहुन्छ। म चाहिँ मेरो छोरी नानी हुन्।
ब्याकग्राउन्डमा गीत बजिरहेछ।
This is our न्वारनको खाना। यो चाहिँ हाम्रो न्वारनको खाना मित्र।
मलाई खान मन छैन गाइस, बिरामी भएको छु, खान मन छैन, तर जबरजस्ती खानु परेछ।
के अरे त्यत्रो यत्रो मासु राखेको खान मन छैन भन्ने लाज लाग्दैन।
भ्लग बनाउँदै हुनुहुन्छ के?
ओए भात खाइरहेको अवस्था।
अनि हुनुहोस्, म बनाउँछु। गाइज, यहाँ भाउजू त एकदम बिग्रिनु भएछ।
गर्मीको त पुरै छोडिदिउँ बालहरू, पुरै छोडिदिउँ।
मलाई चाहिँ मासु र भात एकदम बढी भएको छ, हात पनि जुठो छ।
अब एउटा
उता एकदम आरामसँग खाइरहेका छन् मान्छेहरूले। के गर्नु गाइज, आज मेरो जिउ सन्चो छैन, त्यही भएर बढी पनि खान सकिनँ, नत्र भने यो भात सब खै देखियो कि देखिएको छैन। यो भात मैले च्याट्ट चुट्ट पारेर कुकुरले खाए जस्तै गरेर खान्थेँ होला। के गर्नु गाइज।
नाम कुकर्मी हुनुहुन्छ।
मिमिसा कुकुर्नी राणा मगर,
त्यही गर्मी छ साथीहरू।
मिमिसा कुकुर्नी राणा
मासु यस्तो मिठो छ कि
नहेर्नुहोस् क्या गाइज, जुठो जुठो।
कस्तो
सिगान पनि आउँदैछ, सिगान पनि आउँदैछ, सिगान पनि आउँदैछ।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार मजाक हो।
सिका नुन्यालो नुन्यालो। हजुर
म त हात तानिरहन्छु यहाँ। तान्नुहोस् के भन्नु देखिरहोस्।
केही हुन्न के?
म हाल्छु हेर्नु होला। हाल्छु म हाल्छु हेर्नु होला, हेर्छु हेरौँ भन्नुहुन्छ त।
म त हात चाट्ने अवस्थामा पनि छि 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 छि।
के हो के?
यो भात खान्न के म? जित हाल्यो म।
भिडियो गरेको फोन गरेको तैँले?
भिडियो कल गरिरहन्छु। के गर्नु गाइज, समाजको च्याउदिन बनाएपछि त यस्तै हो कि कसले के भन्छ कसले के भन्छ।
समाजको च्याउदिन बनाउनु न एक्लै बनाउनु न पचार्नु। नाचो चलिरहेको छ होइन मिमिसामा यहाँ। रन्का बुढे रन्का, पल्लो गाउँको कालो मादल, रन्का बुढे रन्का, रन्का बुढे रन्का, रन्का बुढे रन्का, रन्का बुढे रन्का। वास्तवमा साथीहरू नानीले चाहिँ रन्का मुझे रन्का भन्नु भए नराम्रो नसोच्नु होला ल।
यही झुम्री सम्झिए साइला, यही झुम्री सम्झिए।
रनमा नाचो भइरहेको। हामी त नाचिकन पसिना पसिना भएर थाकिया छौँ नि।
गर्मी भइसक्यो।
औ उठेर।
पसिना आयो गाइस धेरै नाचेर। ए के गर्नु र, दान पनि दिन्न अझैसम्म घर जाने भनेको।
हाय गर्मी, हाय गर्मी। यहाँ चाहिँ श्रीमान र श्रीमतीको डोरी नाच चलिरहेको छ। हामीले चाहिँ हेरेका छौँ, तर मिमिसा नानी चाहिँ उहाँसँग नयाँ बोयफ्रेन्डसँग बिजी हुनुहुन्छ साथीहरू। उहाँलाई लग्न सक्नुहुन्न, तपाईँहरूले नन्न बहिनी दिनु पर्यो भने जस्तो मानेको थिएँ कमेन्टमा कि मिमिसा नानी पाइनेवाला छैन है, बिजी हुनुहुन्छ उहाँ।
ल त हामी चाहिँ घरतिर लाग्न थालिसक्यौँ, घरतिर लाग्न लागिसक्यौँ गाइस। हामी चाहिँ नाचेर एकदम धेरै नाचेर थाकेका छौँ।
साथीहरू हामी चाहिँ घर जान लागिसकेका छौँ। मिमिसाले भनेकोमा हाल्नेवाला छैन। अब चाहिँ हामीले बिदा पाइसकेका छौँ। दान सान पाएर पनि अब घर जाँदैछौँ साथीहरू। वाह।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार मजाक।
माथि देखाउने रे के माथि। Bye bye. अनि जब घर जान लागिसकेका छौँ साथीहरू।
मैले भने नानीलाई
दान पाइसकेको छौँ, हुन्छ हालिदिनु।
कस्तो म किन यति कालो, म किन यति कालो कालो
लास्टै कालो, कालो मात्रै होइन, कालो।
कालो म बाछा हामी त के हो यस्तो कुरो।
अब चाहिँ हामी घर जान लाग्यो। हाम्रो समूहको साथीहरू हुनुहुन्छ यहाँ चाहिँ।
हेलो गाइस, हामी चाहिँ घर जान लागिसक्यौँ। यति बेलाको समयमा सबै जनताहरू पछाडि आउँदै हुनुहुन्छ। म चाहिँ अघि अघि आइसकेको छु। नाचेर उर्छेर पार्छेको कारणले गर्दा हाम्रो मुखैभरि पसिना आएर मान्छे कालो हुन सफल भएको छ। यति कुरा तपाईँहरूलाई अवगत गराउन चाहन्छु गाइज। म फेरि पनि आइसकेको छु सङ्गीता भाउजूको यो युट्युब च्यानलमा।
के भन्छन् ऊ पछिहरू धेरैजना आइरहनुहुन्छ। मैले चाहिँ
हामी घर जाँदैछौँ साथीहरू झोला बोकेर।
झोला, यस्तो झोला बोकेको छु गाइस, के गर्नु र अब सारी लाया मान्छेले बोक्न त नहुने हो, तर पनि बोक्न बाध्य बनाएका छन्। बोकेको छु, मानिदिएको छु, चलेको छु है भनेर। अरू चाहिँ धेरैजना समूहहरू हुनुहुन्छ क्या, अनि त्यही भएर हामी चाहिँ जब
ए एकछिन मिमिसा साथीहरू, हजुरले चाहिँ यो झोला देख्नु भएको छ कि छैन? यस्तो झोला
त्योभन्दा राम्रो झोला चाहिँ मैले बोकेको छु।
यस मगरहरूको बोक्ने झोला है, देख्न सक्नुहुन्छ। यो राई यताउतिको यस्तो लिम्बूहरूको सानो सानो लगभग यस्तो यस्तै हुन्छ नि त, हाम्रो चाहिँ यो मगरहरूको है, देख्न सक्नुहुन्छ।
गफ लाउन त माहेर हुनुहुन्छ मेरो भाउजू।
यी बोकेर हामी जाँदैछौँ घर।
ए मैले पनि बोकेको छु गाइज। मैले चाहिँ झोला मात्र होइन, झोलाभित्र टमाटर पनि बोकेको छु क्या, घर गएर कटु कटु गरेर खाने खाने। सो डेक बज्या सुन्नु भएको छ होला, डेक बजेको होइन, डेकबाट गीत बजेको सुन्नु भएको छ होला। हामी चाहिँ अब टिकटक सिकटक बनाइन्छ जस्तो बारी बाटोमा है गाइज।
साथीहरू, हाम्रो चाहिँ यहाँ समूहको टिकटक बन्दैछ। हाम्रो समूहको हाम्रो चाहिँ यहाँ टिकटक बन्दैछ साथीहरू, टिकटक बन्दैछ। त्यहाँ डेक बजाउने अनि यहाँ छम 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 नाच्ने, हामी चाहिँ भिडियो बनाउन लागेको छौँ साथी टिकटक।
9 वर्षपछि बल्ल गोरी र कान्छीको माइतीको आँगन भरिला हुने भयो।
एउटै आएर
के गर्ने अब? 9 वर्षपछि बल्ल गोरी,
घुम्ने आइयो नि, यहीँ बस्नु होला नि, आफ्नो ठाउँमा आउनु नि।
मैले सुरु गरिसकेँ है अघि नैबाट।
गाडी यहाँ ब्लक गर्छौँ हामीले अहिले एकछिन है। गाडी बिरेक हजुर भन्ने क्या अहिले बाइक त यहाँ गाडी आयो त अहिले उयो।
9 वर्षपछि बल्ल गोरी र कान्छीको माइतीको आँगन भरिला हुने भयो।
सो साथीहरू, हामी चाहिँ टिकटक सिकटक बनाएर पनि घर गइरहेको छौँ। अब चाहिँ हाम्रो समूहका सबै साथीहरू, सबै दिदीबहिनीहरू गइसक्नुभयो। हामी पनि घर जान लागेको छौँ। यहाँ अर्को पनि छुट्ने बाटो आउन लागिसकेको छ साथीहरू। रात लगभग लगभग पर्न पर्न जस्तो भइसकेको छ। अब मैले चाहिँ भिडियो इन गर्न लागेको साथीहरू। मिम्सा नानी केही भन्नु छ र?
मलाई भन्नु केही छैन, अस्तिको मेरो भिडियो हेर्नुभयो होला।
यस्तो मिम्सा नानी थोरैजनाको त थोरैजनाको आएको छ, तर नन्न बहिनी
मलाई कसैले पनि मन पराउनु भएन छ, ठिकै छ। म
चाहियो भन्नुभयो है,
मेरो अनुहार पनि राम्रो छैन, त्यो मलाई राम्रोसँग थाहा छ।
थाहा छ।
ठिकै छ, कसैले मन पराउनु भएन, अब मन पराइदिनु होला।
ल यसमा चाहिँ यो भिडियो हेरेर चाहिँ मन पराइदिनु होला प्लिज।
यस्तो झोला बोकेको छु।
मन पराउनु भयो भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु साथीहरू। म फेरि कुनै दिन कुनै बार फुर्सद मिलाएर हजुरहरूमा चाहिँ भिडियो लिएर आउने नै छु। त्यतिन्जेलको लागि bye bye Mimisha, bye bye Babita, Tata.
Bye bye.